मान सम्मानका कुरा, अर्को गोल्ड भनेको धन दौलतका कुरा, अर्को गर्ल भनेको केटी अथवा अपोजिट सेक्सका कुरा। यो तिनवटा जीमा अहिले दुनियाँमा जति पनि लडाइँ हुन्छ यो तिनवटा जीमा हुन्छ। जति पनि पास्टर अगुवाहरू खस्छन् गिर्छन् यो तिनवटा जीमा गिर्ने हो। भनेपछि त्यो संसदमा पुगेको त्यो प्रधानमन्त्री बनेको मान्छे गर्न किन नसकेको भने त्यो तिनवटा जी हुँदो रहेछ नि त। अब पैसा पनि छ, मिठो मिठो खाएको छ, तागत पनि छ, हर्मोन पनि बढाएको छ, अनि राम्रो राम्रो काम पनि खोज्दै पऱ्यो भने त सुरा र सुन्दरी कुरा कसरी आएको? त्यही कारणले गर्दा आउने हो। उसलाई के चाहिन्छ अब? शारीरिक रूपमा अभिलाषाको कुराहरू आउँछन्, त्यसको पछाडि के आउँछ? पैसा भइसके पछाडि पहिला त पैसाको लागि लड्छ, एउटा जीको लागि लड्छ, त्यसको पछाडि शारीरिक अभिलाषाको लड्छ, उसलाई शारीरिक सम्बन्धका कुराहरू आउँछन्, नयाँ नयाँ टेस्ट गर्ने कुराहरू आउँछन्, त्यसको पछि के हो? अर्कोलाई मारेर भए पनि आफ्नो पदमा पुग्ने कुरा आउँछ। अहिले दुनियाँमा भएको यही तिनवटा चिज हो। यो तिनवटा जीमा फेल भएकै कारणले गर्दा चाहिँ प्रधानमन्त्री हुँदै गर्दा, मन्त्री हुँदै गर्दा, विभिन्न ठाउँमा हुँदै गर्दाखेरि मान्छेहरूले भरोसा गर्दो रहेछ, मान्छेहरू त्यस्ता कुरामा छिर्दो रहेछ। अनि त्यो ठाउँबाट त्यहाँ पुगेको मान्छे जो गए पनि जुन जग्गा जाने छ भन्ने कारण भएको के भन्दा त खासमा कुरा के रहेछ भने अँध्यारोमा एकान्तमा ढोका लगाएको ठाउँमा पनि परमेश्वरले मलाई देख्नुहुन्छ भन्ने कुरा थाहा पाए र म स्वर्ग जसरी पनि जानुपर्छ, म बरु यहाँ जम्मै कुरा गुमाउनु तयार छु, जीवन गुमाउनु तयार छु, तर म त्यो अनन्त जीवन गुमाउन्न भनेर त्यो मूल्य र मान्यताको निम्ति आफ्नो जीवन साटेको मान्छेले मात्रै आफ्नो शारीरिक अभिलाषाहरूलाई चुप भन्न सक्ने हो। भ्रष्टाचार गर्दै गर्ने, सही गर्दै गर्ने छापमा सही नगर्ने हो, त्यसले मात्रै नगर्ने हो। त्यसले मात्र अर्को छिमेकी आउँदै गरेकोलाई ट्रकमा हान्न लगाएर भए पनि पैसा दिन्छु तँलाई, म निकालिदिइहाल्छु भनेर त्यहाँ कम्तीमा त्यो के अरे दरखास्त राख्ने बेलामा चाहिँ कम्तीमा एक्सिडेन्ट पार्दै भनेर अर्कोलाई नभन्ने, त्यसले मात्र नभन्ने हो, नत्र त्योभन्दा बाहेक सबैले भन्ने हो। किन बाबुराम भट्टराई बाहिर निक्लिनु पर्यो? किन उहाँहरू हिजो एक गठ लोग्ने स्वास्नीभन्दा श्रीमान श्रीमतीभन्दा बढी नजिकै भएको मान्छे किन गाँडको राको हुनु पर्यो? त्यही तिनवटा जीका कुरा हो, जेसुकै कुरा गरेर पनि भने त्यसबाट त्यसमाथि विजय नपाउने मान्छे, त्यो त्यसमाथि विजय पाउने मान्छे नीति बनाउने ठाउँमा नभएसम्म, डाडु र पन्नु चलाउने ठाउँमा नभएसम्म जनताले माखो केही मार्नेवाला छैन, केही झिङ्गो पनि भेट्नेवाला छैन। भेटिहाल्यो भने कुनै कुनै कार्यकर्ताले दसैँ आएको बेलामा शेरबहादुर देउवाले 10 करोड पैसा बाँडेर भने मैले सुनेँ, मलाई त त्यस्तो डाटा त मसँग छैन, तर 10 करोड पैसा तिनको कुन चाहिँ देउबाको सम्पत्ति बेचेर ल्याएर बाँडे त? हामीलाई मन दुख्छ यस्ता कुराहरूले। त्यही राज्यको ढुकुटी आज त्यही जसको जुन प्रधानमन्त्री राहत कोषमा जनताको लागि भनेर देश विदेशबाट पैसा थुप्रेको छ, त्यो पैसा उनको कार्यकर्ताले पाउँछ। तर यही गोर्खामा पनि आज त्यो तिरपाल टाँगेर बस्नेहरूको तिरपाल फाटिसक्यो, सक्नेहरूले सानो सानो घर बनाए, तर नसक्ने आज पनि त्यही अवस्थामा छन्। तर त्यो पैसा तिनले पाउनुपर्ने हो कि उसको कार्यकर्ताले पाउनुपर्ने हो? त्यसमा त्यसो किन भयो त? किन जनताले केही नपाएको? किन कार्यकर्ताले मात्र पाउँछ त? त्यसो भनेदेखि एउटै कारण हो, त्यही तिनवटा जीको कुरा। त्यो तिनवटा जीमाथि विजय हुने भनेको केवल क्रिस्चियन मान्छे मात्रै हो। मैले क्रिस्चियन मान्छे पनि फेरि यहाँ फेरि चर्को हुन्छ भने यहाँ भन्नु हुँदैन कि जस्तो लाग्छ। क्रिस्चियनिटीमा पनि मित्रहरू यो कुरा तपाईँहरूले भ्रममा पर्नुहुन्न, क्रिस्चियनिटीमा पनि सदुकी र फरिसीहरू छन् अहिले पनि, जसले परमेश्वरको ठ्याक्का भन्छ, जसको परमेश्वरको विषयमा व्याख्या गर्छ, जसले परमेश्वरको वचनकोबाट हरेक शनिबार सिनेगोगमा सिकाउँछ, त्यही नै मान्छे थियो जसले येशू ख्रीष्टको सबभन्दा धेरै विरोध गर्यो, त्यही नै मान्छे थियो जसले येशू ख्रीष्टले गर्दा गर्दा आश्चर्य कर्मको विरोध गर्यो। क्रिस्चियनिटीमा पनि आज सदुकी र फरिसी छ, क्रिस्चियनिटीमा पनि राजाको समयका बाल पुजारीहरू छन्, अनि साँचो अगमवक्तालाई चाहिँ इनारमा हालिएको छ त्यो बेलामा पनि, साँचो अगमवक्तालाई जेलमा हालिएको छ त्यो बेलामा पनि, अनि झुटा अगमवक्ताहरू चाहिँ राजासँग बसेर भोज गरेका छन्। मित्रहरू, यो कुरा हामी भुल्नु हुँदैन। चेलाहरूको समयमा पनि झुटा शिक्षकहरू थिए, उनीहरूले खतना पनि गर्नुपर्छ भन्ने खालका विभिन्न खालका तानहरू बनाएको कुराहरू ल्याउँथे र त्यो बेलामा पनि चेलाहरूलाई मुस्किल भएको थियो, चेलाहरूलाई दुःख भएको थियो, चेलाहरूलाई यो कुरा चिर्नलाई, त्यो कुरा प्रश्न गाह्रो भएको थियो। अहिले क्रिस्चियनिटीमा पनि त्यो झुटा अगमवक्ता, बालका अगमवक्ताहरू अहिले पनि छन् क्रिस्चियनिटीमा, त्यो झुटा शिक्षकहरू पनि आज पनि छन्। अनि त्यही सदुकी र फरिसी, येशू ख्रीष्टको समयका सदुकी फरिसी पनि, त्यो मैले भने सदुकी फरिसी उही बेला गइहाल्यो भन्नु होला, फेरि सिधो अर्थ नबुझ्नुहोस् बेला त्यसलाई। मैले सदुकी फरिसीको प्रवृत्ति भन्न खोजेको मैले, त्यो खालको आचरण, त्यो खालको स्वभाव आज क्रिस्चियनिटीमा छ। त्यसै त्यही क्रिस्चियनिटी हो। ठेकेदारहरू तपाईँले सुन्नुभएको छ, एउटा पास्टर, म जुन चर्चमा जान्थेँ कुनै समयमा, म अहिले चर्चको पास्टर हो, म कुनै समयमा युथ मिसनमा काम गर्दै गर्दा म एउटा चर्चमा जान्थेँ, त्यो चर्चको पास्टर यतै खुङ्खार हुनुहुन्थ्यो, उहाँले बोलेको मान्छे थुरुरु हुन्थ्यो, उहाँको अगाडि कोही पढ्दैन थियो। अनि उहाँ चाहिँ कस्तो आत्माले भरिएको पास्टर भने मलाई पनि बडो गर्व लाग्थ्यो, म जाने चर्चको पास्टर भन्ने लाग्थ्यो। विश्वासी भाइहरू पनि हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ, क्यारे माफ गर्नु, तपाईँको जीवनमा आउनु पर्ने, तर तपाईँलाई थाहा छ त्यस्तो थुरुरु बनाउने पास्टर 2 वर्षदेखि अगाडिदेखि उनको सबभन्दा कान्छी छोरी थिए। त्यो कान्छी छोरीभन्दा पनि कान्छी एउटा परिवारमा बाबामा कोही विश्वासी छैन, एउटा मात्र विश्वासी, त्यो नानी मात्र विश्वासी थियो। त्यो नानीलाई उहाँले 2 वर्षसम्म शारीरिक शोषण गर्नुभएको छ। त्यो कुरा चाहिँ जब फेरि मण्डलीमा त्यो अनुशासनको कार्यक्रममा आइपुग्यो नि, अनि सबैजना हामी छाँबाट हाँस्यौँ। मैले भनेको ठिक छ, हाम्रो पास्टर 2 वर्ष अगाडिसम्म कुर्लेको चाहिँ मलाई चित्त बुझ्यो, तर त्यो 2 वर्ष पछाडि 2 वर्षदेखि उहाँ नकुर्ले भए हुन्थ्यो नि त, कम कुर्ले भए हुन्थ्यो नि त, उहाँले हाम्रो सातो नबनाए हुन्थ्यो नि त। कुन अर्थमा उहाँले सातो हाम्रो बनाउनुहुन्थ्यो? किन उहाँले हुँ गरेर प्रचार गरेर पुलपिटबाट, जब उहाँ आफै चाहिँ त्यस्तो खालको त्यो निकृष्ट पापमा गिर्नुभएको थियो? कस्तो खालको पास्टर हो जसले उसका ती हातहरूले परमेश्वरको सेवा गर्नुपर्ने ठाउँमा परमेश्वरको आराधना गर्ने, परमेश्वरको हात राखेर बिमारलाई प्रार्थना गर्ने त्यो हात कसरी त्यो बहिनीको लान नहुने ठाउँमा ती हातहरू आए? अनि म क्रिस्चियनले भन्नुमा न्याय नगर्ने अर्थमा चाहिँ त्यसो उहाँले पास्टरज्यू धन्यवाद, तपाईँले गजब गर्नु भनेर अनि तकमा दिउँ। अहिले त क्रिस्चियन भनेर म त मैले भनेको त खास माओवादी त्यो बेला त्यस्तो हात पनि काट्नुपर्छ खासमा, लाज लाग्दैन त्यसो भन्नलाई। अनि त्यही पास्टर आज विश्वासहरूलाई भ्रममा राख्न यदि उसले चाहन्छ भने अनि हामीले के भन्ने? परमेश्वर आफै बुझाउने हो कि हामीले बुझाउने हो? अनि हामीले बुझाउने कि विश्वासी आफैले बुझ्ने हो? आज त्यस्तो खालको प्रविधि क्रिस्चियनिटीमा छ भने कसरी क्रिस्चियनिटी पवित्र हुन्छ? एउटा आकारले पाप गर्दाखेरि 30 लाख क्रिस्चियन के अरे यहुदीहरूले लडाइँ हार्नु पर्यो। आज मण्डलीमा एउटा पास्टरले गलत गर्छ भने पुरै मण्डली आज किन हारेको छ? त्यस्तै पास्टरको कारणले हारेको छ। आज मण्डलीमा विश्वासीहरूको गवाई किन बिग्रेछ? त्यस्तो खालको प्रविधिको कारणले गर्दा बिग्रेको छ, त्यस्तो खालको भ्रष्टाचारको कारणले बिग्रेको छ। आज कसरी मान्छेले भन्छन् क्रिस्चियन भएपछि पैसा आइहाल्छ, डलर आउँछ, घर बनाउँछ भनेर भन्छ। कतिजना तपाईँहरू आफ्नो मेहनत गरेर काम गर्दै हुनुहुन्छ, तर कैयौँ पास्टर यस्ता पनि छन् जसको काम हुन्न, एउटा पसल पनि छैन, एउटा चियाको पसल छैन, उसको 3 तलाको घर हुन्छ, 2 रोपनी जग्गा जोडेको हुन्छ, प्लाट जोडेको हुन्छ, अनि एउटा अन्जानले के भनेर बुझ्छ? हो घरै बनाएर दियो भने दियोस्, त्यसको पनि बिल चाहियो, कसले दिएको? यदि होइन भने त्यही पास्टरले आज विश्वासीहरूलाई अगुवाको विरोध गरेर हेर है, मोसाको विरोध गर्दाखेरि मरियमको हातमा कुष्ठरोग लागेको थियो, तिम्रो हातमा कुष्ठरोग लागेको थियो, त्यसले अगुवाको विरोध गर्ने होइन है भनेर सिकाउनु। म पास्टर हो, म भन्दैछु, म पास्टर भएर भन्दैछु, तपाईँहरू साथी सबैजना अगुवा हुनुहुन्छ, त्यसले म तपाईँहरूलाई भन्दैछु, म पास्टर भएर भन्दैछु, यदि मैले मोसाको विरोध गर्दाखेरि मरियमको हातमा कुष्ठरोग निक्लिएको थियो भने म भन्ने हिम्मत गर्छु भने मैले मोसा जस्तै पवित्र हुनु पनि त हिम्मत गर्नुपर्छ नि। मोसा जस्तै जनताको निम्ति रुँदै रुँदै परमेश्वरको नम्र प्रसाद पनि त तयार हुनुपर्छ नि त। विश्वासी समस्यामा परेर गुरुबा मेरो नानी हस्पिटल लानुपर्ने, निमोनियाले च्यापिसक्यो, 500 रुपियाँ त्यहाँ मागेको दिएन भन्दै गर्दा खातामा पैसा हुने पास्टर प्रार्थना गरौँ भन्छ, लु प्रभुमा भरोसा अलिक विश्वास कम भयो कि भनेर शिक्षा मात्रै दिएर पठाउँछ, 500 दिएर निकाल्दै दिने हिम्मत गर्दा भने कस्तो खालको पास्टर हो त्यो? मोसा त तैँबाट म पुरै जाति खडा गर्छु, अब यो जातिमा म अहिले भर्खर सिद्ध्याइदिन्छु भनेर भन्दै गर्दा हामी पास्टर भए के गर्छौँ होला? सिद्ध्याउँदैछ प्रभु, अब मै पो हुने त अब्राहमको ठाउँमा त अब मोसा पो भन्ने भयो भनेर सबैले त्यसो भन्ने भए हुन त नसिद्ध्याउने हुन्थ्यो, तर यी मान्छे पनि त्यस्तै छन् भने हुन त हजुरलाई जे मन लाग्छ भन्थ्यो भन्दैन हामी जस्तो पास्टर भए। तर त्यो मोसा पास्टरले के हो? परमेश्वर लपत्ता 40-40 दिन बोकेको छ। अनि म मोसा चाहिँ नहुनु पर्ने, अनि मोसा जस्तो विरोध नगर भने चाहिँ भन्ने चाहिँ किन हो? विरोध नगर्ने, परमेश्वर आफै गर्नुहुन्छ। तर त्यस्तो गर्ने किन भ्रममा छ? त्यसैले मैले भन्दै गरेको मित्रहरू, यो विदेशतिर बेच्नेहरू र पार्टीहरूमा बेच्नेहरूबाट अब क्रिस्चियन होसियार हुनुपर्छ। तपाईँ कुन जुनसुकै पार्टीमा लाग्दा पनि तपाईँ लागेको पार्टीले आजसम्म कुन दिन क्रिस्चियनलाई परेको मर्काको विषयमा आवाज उठायो? मेरो प्रश्न कसैको तपाईँको यहाँ गोर्खामा उठाएको मलाई थाहा छैन, तर मैले कहीँ अहिलेसम्म दुनियाँमा कहीँ देखाएको छैन। अनि धेरैले मलाई भन्नुहुन्छ, अहिले भगवान् दाइले पनि भन्दै हुनुहुन्थ्यो, हामी कुनै कुनै विभिन्न पार्टीमा लाएर गएर गर्दै गर्दै गर्नुहुन्छ। मैले भनेको तपाईँको फिलोसफीको कुरा आउँछ, डक्ट्रिनको कुरा आउँछ। म तपाईँसँग चिया खान जान सक्छु, तपाईँसँग भात खान भनेर भन्न जान सक्छु, तपाईँसँग हिँडिन सक्छु, तर मलाई एक ठाउँ गएर यहाँ त एकदम राम्रो राम्रो बहिनीहरू छ होइन, एकदम होइन, त्यहाँ बस्नु मेरो पार्टी रोकिनु पऱ्यो नि, मैले भन्न सक्नु पऱ्यो नि, यहाँलाई उता जानु हुँदैन भन्न सक्नु पऱ्यो नि त। किन मैले त्यसो भने त्यसो भए उहाँले चाहिँ जाउँ भन्ने ठाउँमा मैले किन नजाने भनेको भने मेरो डक्ट्रिनले दिँदैन, मेरो सिद्धान्तले दिँदैन, मेरो फिलोसफीले दिँदैन, मेरो विश्वासले दिँदैन, मेरो ईश्वरको अगाडि त्यो कुरो गलत भएको कारणले मैले नगर्ने भने त शारीरिक रूपमा म आफै पनि नगर्ने भनेन। म मानिने त्यही मान्छे हो, त्यो मान्छे जस्तै म पनि मान्छे हो, तर मैले किन मान्दिनँ भने मेरो डक्ट्रिनले दिँदैन त्यो कारणले। त्यसले गर्दा तपाईँ जुनसुकै पार्टीमा लाग्नुहोस्, हामीले हिजो अरू पार्टीमा लाग्यो, थुप्रै मान्छे लाग्यो, तर हाम्रो एजेन्डा किन उनीहरूको एजेन्डा, किन बहुमत मान्छेहरूको पक्षमा जहिले पनि पार्टीले ध्यान दिन्छ। अनि उसले बहुमत पक्षमा ध्यान दिँदाखेरि क्रिस्चियन पक्षमा बोल्यो भने हिन्दू पक्ष क्रिस्चियन बोल्ने डर हुन्छ। त्यो डर भएको कारणले उसले कहिले पनि क्रिस्चियन पक्षमा बोल्न सक्दैन मित्रहरू। त्यो त हामीलाई फुस्लाउनलाई मिठो मिठो गफ बनाउने मात्र हो। त्यसले गर्दा हामीले के भन्यौँ भने अब त्यसो भए बाइबलकै बेसमा आधारित पार्टी कहिले पनि व्यक्तिको हुँदैन, समुदायको हुँदैन। येशू ख्रीष्ट कसैले यो चाहिँ ख्रिस्टियनको मात्रै येशू ख्रीष्ट भन्यो भने त्यो गलत बुझाइ हो, त्यो बाइबल नपढ्ने मान्छेको कुरा हो। येशू ख्रीष्ट खासमा दुनियाँको लागि हो, सारा संसारको लागि हो, विश्वास गर्ने आफ्नो बनाएको मात्रै हो। भनेपछि हामीले जुन पार्टी खोज्दैछौँ त्यसको बेस, त्यसको जग मात्रै यही हो कि येशू ख्रीष्ट आफै भए के गर्नुहुन्थ्यो, येशू ख्रीष्ट प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो, येशू ख्रीष्ट गृहमन्त्री भए के गर्नुहुन्थ्यो, येशू ख्रीष्ट सांसद भए के गर्नुहुन्थ्यो, जनतालाई समस्या पर्दा कम्ती बोल्नुहुन्थ्यो, मन्त्री थियो भने कम्ती योजना बनाउँथ्यो, प्रधानमन्त्री नीति बनाउँथ्यो। मित्रहरू, मैले भनेको कुरा त्यो। त्यसो नीति बनाउने ठाउँमा जबसम्म तपाईँ हुनुहुन्न, खोक्नुहोस् जति खोके पनि, भ्रम सर्नुहोस् जति सरे पनि, हामीले के भन्यौँ, धेरै मान्छेले हामीलाई भन्छन् लोकमान्य जस्तै एउटा सांसद हुन खोजेछ भारतले भनेर भन्छन्, त्यो नि बाहुन रहेछ, नाक चुचे चुचे बाटो छ भन्छन्। तपाईँहरू धेरैजना मङ्गोल हुन्छ, त्यसले गर्दा मैले त्यसो भन्दिनँ। हाम्रो हृदयको विषयमा फेरि कसरी न्याय गर्छन्, त्यो चाहिँ गलत गर्दैछ। हामीले खासमा कुरा के हो भने धेरैचोटि प्रार्थना गर्दा हामीले येशू ख्रीष्ट रोएको देख्यौँ, धेरै समय रोएको देख्यौँ। मलाई थाहा छैन तपाईँले कतिचोटि येशू रोएको देख्नुभयो। मैले मेरो जीवनमा धेरैचोटि येशू रोएको देखेँ। म एउटा खण्ड अर्को एउटा पढ्न चाहन्छु। 8 अध्यायको, एस्तरको 8 अध्यायको 3 पदमा फेरि एस्तरले रुँदै राजाको पाउमा परेर आगागी हामानले यहूदीहरूका विरुद्धमा गरेको दुष्ट योजना टारिदिन भनी बिन्ती चढे। 4 पदमा राजाले एस्तेरतिर सुनको राजदण्ड पसारे, तिनी उठिन् र राजाको सामु खडा भएर उभिन्। 5मा एस्तरले भनिन्, महाराजाको इच्छा भए यदि मैले हजुरको निगाह पाएकी छु भने मैले दिन लागेको प्रस्ताव महाराजाले उचित सम्झी बक्सिए र मैले हजुरको स्वीकृति पाउन सकेँ। आगागी हमदाताको